दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन, साथमा छु म रमशा सिलाकार। कंगोमा फैलिएको इबोला भाइरस हालसम्मकै घातक बन्न सक्ने विश्व स्वास्थ्य संगठन डब्ल्यूएचओले दिएको चेतावनी र अमेरिकी खोप नीतिमा भएको परिवर्तनप्रति पनि डब्ल्यूएचओको आपत्ति बारेको खबर नेपाल टाइम्स समाचारमा प्रस्तुत गर्दैछौँ। डब्ल्यूएचओका महानिर्देशक डाक्टर टेड्रोस अधानम घेब्रेससले प्रजातान्त्रिक गणतन्त्र कंगोमा फैलिएको इबोलाको वर्तमान प्रकोप यही गतिमा अघि बढेमा हालसम्मकै सबैभन्दा घातक बन्न सक्ने चेतावनी दिएका हुन्। पत्रकारहरूसँग कुरा गर्दै टेड्रोसले सन् 2026को यो प्रकोपले सन् 2014देखि 2016सम्मको इबोला महामारीलाई पनि पछि पार्न सक्ने बताए। यो अवधिमा कम्तीमा 11,000 मानिसको मृत्यु भएको थियो। यस वर्षको इबोला प्रकोपको आधिकारिक घोषणा मे 15मा गरिएको थियो। हालसम्म कम्तीमा 4300 जनामा संक्रमण पुष्टि भइसकेको छ भने 2000 भन्दा बढी मानिसको पनि मृत्यु भइसकेको छ। डब्ल्यूएचओले बुधबार दिएको जानकारी अनुसार आगामी 3 महिनाभित्र भाइरसको फैलावटलाई नियन्त्रणमा ल्याउने प्रयास भइरहेको छ। तथापि 3 महिनाभित्र यस रोगलाई पूर्ण रूपमा उन्मूलन गर्ने भन्ने अर्थ नरहेको डब्ल्यूएचओले स्पष्ट पारेको छ। हालको मुख्य लक्ष्य संक्रमणको फैलावट रोक्नु र यसको गति सुस्त बनाउनु मात्र हो। स्वास्थ्य अधिकारीहरूका अनुसार मे महिनामा आधिकारिक घोषणा हुनुभन्दा कम्तीमा 3 महिना अघि नै इबोलाको प्रकोप सुरु भइसकेको थियो। WHO अफ्रिकाका निर्देशक डाक्टर मोहम्मद जनाबीले बुनिया सहरमा आयोजित पत्रकार सम्मेलनमा भने, हामी भाइरसको पछि पछि छौँ, तर भाइरस हामीभन्दा अगाडि छ। उनका अनुसार अनुसन्धानले यो भाइरस फेब्रुअरीदेखि नै फैलिन थालेको देखाएको छ। सुरुवातमा धेरै बिरामीमा इबोला पहिचान हुन सकेन र उनीहरूको लक्षणलाई मलेरिया वा टाइफाइड मानिएको थियो। यसबीच डब्ल्यूएचओले संयुक्त राज्य अमेरिकामा बालबालिका खोप कार्यक्रममा व्यापक परिवर्तन गर्ने राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रयास दशकौंदेखिको वैज्ञानिक प्रमाण विपरीत रहेको पनि जनाएको छ। राष्ट्रपति ट्रम्पले सोमबार विद्यालयमा अनिवार्य गरिएका खोप सम्बन्धी नियमको पुनरावलोकन गर्न आदेश दिएका थिए। उनले दादुरा, मम्प्स र रुबेला एमएमआर विरुद्धको संयुक्त खोपलाई 3 छुट्टा छुट्टै मात्रामा दिनुपर्ने माग समेत दोहोर्याएका थिए। अमेरिकी स्वास्थ्य सचिव रोबर्ट एफ केनेडी जुनियरले लामो समयदेखि एमएमआर खोप र अटिजम बीच सम्बन्ध रहेको दावी गर्दै आएका छन्। वैज्ञानिक अनुसन्धानले भने खोप र अटिजम बीच कुनै सम्बन्ध रहेको पुष्टि गरेको छैन। डब्ल्यूएचओका महानिर्देशक टेड्रोस अधानम घेब्रेससले एमएमआर लगायत खोप सुरक्षित रहेको र त्यसले अटिजम नगराउने वैज्ञानिक प्रमाण स्पष्ट रहेको बताए। खोप सम्बन्धी नीति राजनैतिक प्रभावबाट नभई उपलब्ध उत्कृष्ट वैज्ञानिक प्रमाणको गहन, स्वतन्त्र र पारदर्शी समीक्षामा आधारित हुनुपर्छ, उनले सामाजिक सञ्जाल एक्समा लेखेका छन्। अमेरिकी खोप नीतिमा हालै गरिएका परिवर्तन दशकौंदेखिको प्रमाणसँग मेल नखाएकोमा WHO चिन्तित रहेको उनले बताएका छन्। उक्त प्रमाणले बालबालिका कुन समयमा विभिन्न रोगको बढी जोखिममा हुन्छन् भन्ने देखाउने उनको भनाइ छ। टेड्रोसका अनुसार बालबालिकालाई खोपबाट बलियो सुरक्षा प्रदान गर्न आवश्यक मात्रा र एकैपटक दिन मिल्ने खोपबारे वैज्ञानिक प्रमाणलाई ध्यान दिनुपर्छ। विश्वभरबाट नयाँ तथ्याङ्क प्राप्त हुँदै गएसँगै खोप सम्बन्धी प्रमाणको निरन्तर समीक्षा पनि गरिने उनले बताए। खोप दिन अनावश्यक ढिलाइ गर्ने वा विभिन्न खोपको मात्रा छुट्टा छुट्टै दिने कार्यले खोपलाई सुरक्षित नबनाउने भन्दै उनले यसबाट बालबालिका रोगको जोखिममा पर्न सक्ने चेतावनी दिए। केनेडीले दशकौंदेखि प्रयोग हुँदै आएका खोपसहित विभिन्न खोपको व्यापक समीक्षा अघि बढाएका छन्। उनले बालबालिकाको खोप तालिकामा परिवर्तन गर्नुका साथै नयाँ खोप विकासका लागि दिइने बजेटमा पनि कटौती गरेका छन्। यी कदमको अमेरिकी तथा अन्तर्राष्ट्रिय चिकित्सा र वैज्ञानिक समुदायले आलोचना गरेको छ। यस वर्षको सुरुमा अमेरिकी अदालतले केनेडीले अघि बढाएका केही खोप नीति सम्बन्धी परिवर्तन रोकिदिएको थियो।